हाई गाइज, आज म बर्सातको झरीसँगै भदौको महिनामा उम्रिने देउले च्याउ खोज्न जाँदैछु यो जङ्गलतिर। के कति भेट्न सक्छु, कति बटुल्न सक्छु होइन, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई सम्पूर्ण मैले च्याउहरू, विभिन्न घुमेको ठाउँहरू तपाईँलाई देखाउनेछु है त गाइज। यो लामाताल गाउँ छेउमा राप्ती नदी सलल्ल बगेको छ। बर्सातको समयले गर्दाखेरि धमिलो छ। गाइज, यति बेला मैले यो एउटा धमिराले बनाएको माटोको निर्मित एउटा यो देउल हो, यसलाई देउल भन्ने गरिन्छ। यहाँनिर अहिले मैले देउले च्याउ भेटाएको छु। देउलमा हुने भएकाले नै यो च्याउलाई देउले च्याउ भनिन्छ। यतानिर देख्नुभएको छ यो टुसो, यो यही च्याउको टुसाहरू हुन्। अब यसलाई यो काठद्वारा यसलाई निकालेर सङ्कलन गर्ने। गाइज, यसरी निकाल्नुपर्छ है। ल गाइज, फेरि अर्को ठाउँ, अर्को देवलमा यहाँ पनि टन्नै उम्रिएको रहेछ। आज जे होस् च्याउ खन्न हिँडेको जे होस् प्रशस्तै भेटियो। यति सङ्कलन गर्दा आज चाहिँ भारी नै। हाई गाइज, आज म बर्सातको झरीसँगै भदौको महिनामा उम्रिने देउले च्याउ खोज्न जाँदैछु यो जङ्गलतिर। के कति भेट्न सक्छु, कति बटुल्न सक्छु होइन, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई सम्पूर्ण मैले च्याउहरू, विभिन्न घुमेको ठाउँहरू तपाईँलाई देखाउनेछु है त गाइज। अहिले म यात्रा गर्दैछु, हिँड्दैछु। पानी आउँदा शीतल, नआएपछि हल्का गर्मी गर्मी, यो सिजन नै यस्तै हो, समय नै यस्तै हो। तर पनि हिजो आज पानी आइरहेकाले मौसम चाहिँ चिसो छ, त्यति गर्मी नभएको अवस्था छ। गाइज, फेरि पनि एकपल्ट भन्न चाहेँ, यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त।
एकछिन थकाइ मेटाउँदै गाइज। गाइज, म यति बेला तिखुचुलीको अग्लो डाँडाबाट तपाईँहरूलाई विभिन्न गाउँठाउँको भ्युजहरू देखाउन गइरहेको छु। यो लामाताल गाउँ छेउमा राप्ती नदी सलल्ल बगेको छ। बर्सातको समयले गर्दाखेरि धमिलो छ। गाइज, म यताबाट खोज्दै आउँदैछु, दुई चारवटा भेटियो, अरू खासै भेट्न सकिरहेको थिएन। तर भर्खर भर्खर यहाँनिर चाहिँ साह्रै उम्रिएको रहेछ है। यस आजको यो हिँडेको र यो दुःख अनुसार चाहिँ भेटेला जस्तो छ गाइजहरू। अब यसलाई चाहिँ म टिपेर ब्यागमा राख्न गइरहेको छु। त्यसपछि अन्य ठाउँतिर पनि फेरि हिँडडुल गर्ने हो, के कति भेट्न सकिन्छ है त। कोसिस जारी छ। गाइज, यति बेला मैले यो एउटा धमिराले बनाएको माटोको निर्मित एउटा यो देउल हो, यसलाई देउल भन्ने गरिन्छ। यहाँनिर अहिले मैले देउले च्याउ भेटाएको छु। देउलमा हुने भएकाले नै यो च्याउलाई देउले च्याउ भनिन्छ। यतानिर देख्नुभएको छ यो टुसो, यो यही च्याउको टुसाहरू हुन्। अब यसलाई यो काठद्वारा यसलाई निकालेर सङ्कलन गर्ने हो। गाइज, यसरी निकाल्नुपर्छ है। यतातिर देख्न सक्नुहुन्छ, यो सङ्कलन गरिरहेको अवस्था छ। छ निकै नै यतातिर पनि देख्न सक्नुहुन्छ, यसरी उम्रिरहेको अवस्था छ। यतापट्टि पनि छ, देख्न सक्नुहुन्छ यो च्याउहरू यसरी उम्रेको छ। यतापट्टि पनि छ, सेतो देख्नु भएको छ नि, यो च्याउ हो। अब यसलाई यो काठद्वारा निकालेर केही समय लाग्छ। गाइज, यो देवलमा यति धेरै बेरसम्म खनखोर्सन गरेर निकालेको च्याउ यतातिर छ। यतिका धेरै रहेछ है। यता यो झोलामानि छ, यता पनि छ। जस आजको यो जङ्गल यात्रा पनि जस रमाइलै लागिरहेको छ। जस च्याउ पनि बिस्तारै बिस्तारै भेटिरहेको अवस्था छ। अब लगभग अब घर जाने बेला पनि हुन हुन आँटेको छ। हेरौँ अझै बाटोतिर अब हिँड्दै जाँदै गर्ने क्रममा भेटिएछ भने अझै जम्मा गर्नु पर्ला। ल गाइस, फेरि अर्को ठाउँ, अर्को देवलमा यहाँ पनि टन्नै उम्रिएको रहेछ। आज जे होस् च्याउ खन्न हिँडेको जे होस् प्रशस्तै भेटियो। यति सङ्कलन गर्दा आज चाहिँ भारी नै पुग्ने भयो मलाई। जस खन्न हिँडेको चाहिँ भेटियो, जस रमाइलो नि भयो आज जङ्गल हिँडाइको।
गाइस, दिनभरिको यो च्याउ खोजाइ र च्याउ टिपाएपछि, च्याउ सङ्कलन गरेपछि अब घरतिर लाग्दै समय पनि भयो, साँझ पर्न पनि लाग्यो। त्यसैले अब थकान महसुस पनि भइसकेको अवस्था छ। त्यसैले अब चाहिँ म घरतिर प्रस्थान गर्दैछु है गाइस। दिनभरिको हिँडाइले थकाइ महसुस पनि भयो र एकतिर अर्कोतिर फेरि चारैतिर दृश्यावलोकन गर्न पाउँदा पनि एकदमै रमाइलो नै भयो है। त्यसैले गर्दा थकाइ लागे पनि थकाइको महसुस अलिक कम कम भयो जस्तो लागिरहेको अनुभव भइरहेको छ मलाई गाइज। गाइज, हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले त हजुरलाई के कति च्याउहरू जङ्गलमा बटुलेर खोजेर ल्याउन सक्छु त्यो सम्पूर्ण देखाउने छु भनेको थिएँ नि गाइज। आज मैले यतिसम्म बटुल्न सकेँ है त। आजको यो जङ्गल डुलेपछिको मेरो आजको यो च्याउ एक नाङ्ला अर्थात् एक सुपा मैले जम्मा गर्न सकेँ। जस आजको जङ्गल यात्रा पनि जस रमाइलै भयो, जे खोज्न गएको भेटियो।